व्यवसायी र ब्याङ्कर दुइटैले उठाएको चाहिँ यो लोन लस प्रोभिजनिङको कुरामा चाहिँ अलिकति रिल्याक्सेसन गरौँ भन्नु खोजेको चाहिँ सभापतिको कुरा के हो त भन्दा, हामीले अहिले एक वर्षभन्दा बढाउन खोजेको कुरा के भने एक वर्षमा लस क्याटेगोरीमा हुन्छ। लस क्याटेगोरीमा मात्र होइन, 12 नम्बरको डाइरेक्टिभले प्रष्ट रूपमा के भन्छ त भन्दाखेरि लस क्याटेगोरीमा गइसकेपछि हामीले अनिवार्य रूपमा त्यसलाई कालो सूचीमा राख्न पाइन्छ। कालो सूचीमा मात्र राख्ने होइन, त्यसको पासपोर्ट रोक्का या जफत गर्नलाई पनि हामीले लेखेर पठाउन सक्ने व्यवस्था छ। अब यसले गर्दा चाहिँ र त्यो चिजहरूमा अहिले हाम्रो एफएनसिसिआईको अध्यक्षले राइटली एउटा पोइन्ट आउट गर्नुभएको थियो, विलफुल र नन विलफुल डिफल्टरलाई क्याटेगोराइज गर्ने कहीँ न कहीँ कन्डिसन राखौँ र त्यो भयो भने के भने विलफुल डिफल्टरलाई चाहिँ एक वर्ष पनि किन राख्ने हो, त्यसलाई बरु 6 महिनामै कहाँ कहाँ कारवाही गरेर थुनतान पार्ने हो ठिक पारौँ। तर होइन भने चाहिँ नन विलफुल डिफल्टर या नन विलफुल कुनै पनि व्यवसायी छ जसको सम्पूर्ण चिजहरू देखिन्छ, इन्भेस्टमेन्ट व्यवसायमै भएको छ भने त्यसलाई चाहिँ हामीले एक वर्षमै फेरि तिमी चाहिँ अब कालो सूची, त्यसपछि तिम्रो सबै रोका गर्न थाल्यौँ भने त्यो पुस्ता पुस्तासम्म पनि नउठ्ने गरेर भाँसिने अवस्था छ। त्यस कारणले यसलाई विलफुल र नन विलफुलमा क्याटेगोराइज गरौँ र त्यसपछि गएर यसलाई अलिकति रिल्याक्सेसन गऱ्यो भने यसको समाधान हुन्छ होला। मैले त्यो चाहिँ एउटा भन्न चाहेँ। अर्को अलिकति हामीले ध्यान दिनुपर्ने कुरा के त भन्दाखेरि बैंकिङ सेक्टर आजको डेटमा पनि, अब म अर्थ समितिमै कुरा गर्दैछु, बैंकिङ सेक्टरले आजको डेटमा कुल राजस्वको लगभग लगभग 13%को हाराहारी आयकर मात्रै बुझाउँछ। भन्नुको मतलब हामी 37-38 अरब रुपियाँ वर्षेनी आयकर बुझाउँछौँ, जुन बढ्दो क्रममा छ। तर अब अहिले भइरहेको विभिन्न प्रावधानहरूले कहिलेकाहीँ कस्तो भन्दा ब्याङ्कहरू लसमा जाने मात्र होइन, यसले राज्य यसै पनि स्रोत सङ्कलनमा गाह्रो भइरहेको बेलामा ब्याङ्करहरू चाहिँ लसमा जानु भनेको चाहिँ राज्य पनि डिफिकल्टिजमा कहीँ न कहीँ पर्नु हो। जस्तै कन्ट्र्याक्टर बिजनेसको आजको डेटको जुन सिचुएसन छ, कहिले गभर्मेन्टले पेमेन्ट गरेन, कहिले केही गरेन, अधिकांश तपाईँ हेर्नुभयो भने कन्ट्र्याक्टर व्यवसायीहरू चाहिँ समस्यामा हुनुहुन्छ। अब उहाँहरूको कुरा के त भन्दाखेरि ठ्याक्कै त्यो ठेक्का रोक्का गरेर जाने अवस्था सिर्जना भयो भनेपछि चाहिँ फटाफट फेरि क्लेम आउँछ। त्यसले गर्दा बैंकिङ सेक्टरमा आजको डेटमा 5 खर्बको हाराहारी यो सेक्टरको लोन छ। त्यसले गर्दाखेरि ठुलो एनपिएल अझ बढेर जाने, जसले गर्दाखेरि ब्याङ्कको पनि प्रोफिटेबिलिटीमा फरक परेर राजस्व सङ्कलनमा पनि हिट हुने अवस्था देखिन सकिन्छ। त्यस कारणले यसले मोनिटरी पोलिसीदेखि लिएर गभर्मेन्टको विभिन्न मेकानिजमहरूमा यसलाई कहीँ न कहीँ सहजीकरण गरेर उनीहरूलाई गरेको कामको भुक्तानी गर्ने या उनीहरूले अर्कोमा ट्रान्सफर गर्न सक्ने पनि व्यवस्था भएमा चाहिँ त्यहाँ कर्जा व्यवस्थापनको लागि अन्य व्यवस्थाहरू पनि गऱ्यो भने अलिकति सहज हुन्छ जस्तो लाग्छ मलाई।